नमस्ते, आज भर्खरै मैले चाहिँ कक्षा 10 को युनिट 1 मा चाहिँ नेटवर्किङ, कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने च्याप्टर पढाएको थिएँ क्या। त्यसमा भएका बुँदाहरूलाई चाहिँ मैले आफ्नो सकेको क्षमता अनुसार चाहिँ एक्सप्लेन गरेको थिएँ विद्यार्थीहरूलाई हैन। किताबमा भएको सहायताले चाहिँ मैले एकदम राम्रोसँग आफ्नो बेस्ट दिने कोसिस गरेको थिएँ। त्यस्तैमा एउटा मलाई एआई टुल्सको चाहिँ एउटा इन्टरनेटमा भेटेँ हैन। त्यसलाई चाहिँ मैले एउटा ठिकै छ नि त, यसलाई एउटा कन्भर्ट गरौँ, यसलाई हेरौँ न त कस्तो खालको चाहिँ पोडकास्ट बन्दो रहेछ भन्नेमा म कौतूहल जाग्यो है। त्यसमै मैले चाहिँ एउटा टुल्सले एआईकै एउटा सहायताले एउटा सहायताबाट चाहिँ मैले एउटा बनाएको छु पोडकास्ट हैन। It was imagine क्या, यो म छकेला यो अब जमाना कहाँ पुगिरहेछ हैन, टेक्नोलोजी कहाँ पुगिरहेछ, अचम्मको छ। जसमा मैले एउटा पोडकास्ट बनाएको छु, जुन चाहिँ मैले एउटा फर्स्ट युनिटबाट चाहिँ सबै च्याप्टरहरूलाई चाहिँ कपी गरेको छु, जसबाट चाहिँ एउटा मैले चाहिँ वर्डमा लेखेर त्यसलाई पिडिएफमा कन्भर्ट गरेर त्यसलाई राखेको छु है। जसलाई चाहिँ एआईको मद्दतबाट चाहिँ मैले लेखेका डाटाहरूलाई त्यसले मजाले रिड गर्छ, स्टडी गर्छ। त्यसकै आधारमा चाहिँ त्यसमै टेकेर चाहिँ उसले एउटा पोडकास्ट चाहिँ रेडी गरेको छ, जुन सुन्दा आहा कति मजा छ। मैले भने पहिला योभन्दा अगाडि पनि मैले एउटा पोस्ट गरेको थिएँ। अब समय सँगसँगै चाहिँ अब भोलि पर्सि अब टिचर एउटा कुनै पनि डक्टरहरूको आवश्यक पर्दैन हैन। यसैले सबै रिपोर्टहरू चाहिँ रिड गर्ने, यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ सिधा दिन्छ क्या एआई, आर्टिफिसियल इन्टेलिजेन्स हैन, जसले चाहिँ जे पनि काम गर्ने भइसकेको छ अहिलेको समयमा। त्यो छोडिदिउँ। अहिले चाहिँ यसले मैले बनाएको पोडकास्टले गरेको जुन एउटा कन्भर्सेसन सुनौँ, जुन मजाको छ, जुन चाहिँ कक्षा 10 को लेसन 1 को चाहिँ हैन नेटवर्किङ एन्ड कम्युनिकेसन भन्नेबाट छ, जसमा चाहिँ यसले बनाएको पोडकास्ट सुनौँ, यो मजाको छ क्या। जसमा चाहिँ अब दूरसञ्चार भनेको के हो, ट्रान्समिसन भनेको के हो हैन, डुप्लेक्स मोड भनेको के हो, सिम्प्लेक्स मोड भनेको के हो हैन, यी सबै कुराहरू यहाँ चाहिँ हामी 6 मिनट 40 सेकेन्डको भिडियो वा कन्भर्सेसनमा चाहिँ मजाले सुन्न पाइन्छ क्या। सुनौ न है, कति मजा छ।
नमस्ते। आज हामी कम्प्युटर नेटवर्क र दूरसञ्चारको अलि भित्रै पसेर कुरा गरौँ न।
नमस्ते। एकदम। यो इन्टरनेट, फोन कल हैन, हामीले सधैँ प्रयोग गर्ने कुरा कसरी चल्छ भन्ने आधारभूत ज्ञान त चाहिन्छ नि।
हो नि, हामीसँग कक्षा 10 को कम्प्युटर विज्ञानको सामग्री छ, त्यसैलाई आधार मानेर अलि गहिरिएर हेरौँ न त।
ल, यो आधारभूत कुराले नै त हो नि आजको यो कनेक्टेड दुनियाँ चलेको। कसरी सूचना यताबाट उता जान्छ, त्यो प्रक्रिया नै रोचक छ।
सुरुमा त दूरसञ्चार र कम्प्युटर नेटवर्क यी दुईटामा के फरक छ? स्रोतले भन्छ दूरसञ्चार भनेको चाहिँ मतलब कुनै पनि तरिकाले सूचना टाढा पठाउने भयो।
हो, जस्तै फोन, रेडियो, सूचना मात्रै।
अनि कम्प्युटर नेटवर्क नि?
त्यो चाहिँ कम्प्युटरहरूलाई नै जोड्ने, तारले होस् वा तार बिना, अनि डाटा र अरू स्रोत जस्तै प्रिन्टरहरू सेयर गर्ने।
नेपालमा पनि त यसको इतिहास छ। त्यो राष्ट्रिय कम्प्युटर केन्द्र 1974मा खुल्यो।
अनि 1995 पछि त इन्टरनेट, फोन कल हैन यस्तो सेवाहरू आयो नि, त्यसले त कति बदल्यो।
एकदमै। अब यो सूचना कसरी जान्छ त? ट्रान्समिसन मोडको कुरा गरौँ।
हुन्छ। पहिलो छ सिम्प्लेक्स।
सिम्प्लेक्स।
यसमा डाटा एकातर्फ मात्रै जान्छ।
ए, जस्तै रेडियो सुन्दा हामीले जवाफ दिन मिल्दैन।
ठिक भन्नुभयो। टिभी पनि त्यस्तै, सुन्न मात्रै मिल्ने। आजकल अन्तर्क्रिया चाहिने ठाउँमा यो कमै प्रयोग हुन्छ।
अनि अर्को डुप्लेक्स भयो हैन, जहाँ दुईतर्फी हुन्छ।
हो, डुप्लेक्स। यसमा पनि दुई किसिमको छ। एउटा हाफ डुप्लेक्स।
हाफ डुप्लेक्स मतलब?
मतलब दुवैतिर जान्छ, तर एक पटकमा एकातिर मात्र, पालै पालो, वाकी टकी जस्तो।
ए है, एकजना बोलेपछि मात्र अर्कोले बोल्ने।
हो, तर फुल डुप्लेक्समा चाहिँ एकै समयमा दुवैतिर डाटा जान्छ।
जसरी हामी फोनमा बोल्छौं।
एकदम। फोन कल, इन्टरनेट ब्राउजिङ, आजकल धेरै जसो सञ्चार यही फुल डुप्लेक्समै हुन्छ। तत्कालै यताउता कुरा गर्न मिल्यो नि।
अब यो डाटा पठाउन त माध्यम चाहियो, कम्युनिकेसन मिडिया, तारवाला र तार बिनाको हुने भयो।
हो, वायर्ड र वायरलेस।
तारवालामा त्यो ट्विस्टेड पेयर केबल हैन?
त्यो तामाको तार बटारेको।
त्यो निकै चलन चल्तीमा छ। घर अफिसको लोकल एरिया नेटवर्क ल्यानमा RJ45 कनेक्टरसँगै।
यो सस्तो पनि पर्यो, तर धेरै टाढा वा एकदमै छिटो चाहियो भने
त्यसको लागि अलि सीमित छ। त्यसपछि आउँछ कोएक्सियल केबल, त्यो टिभी केबल जस्तो।
ए, त्यो कालो मोटो खालको।
हो, त्यसले ट्विस्टेड पेयर भन्दा बढी डेटा बोक्छ। बाहिरको हल्ला इन्टरफेरेन्सबाट पनि अलि सुरक्षित हुन्छ। BNC connector लाग्छ त्यसमा। तर आजकल फाइबर अप्टिकले गर्दा यसको प्रयोग घट्दैछ।
हो नि, फाइबर अप्टिक त अब खै क्रान्ति नै भयो। त्यो सिसाको मसिनो धागोबाट लाइटले डेटा पठाउने।
प्रकाशको गतिमा एकदमै छिटो, सुरक्षित पनि। लामो दूरीको लागि त यही नै हो। इन्टरनेटको मुख्य संरचना, ब्याकबोन नै यही हो।
तर जोड्न र मर्मत गर्न अलिक गाह्रो, महँगो पनि छ होला है।
अलि जटिल छ, तर क्षमता हेर्दा त त्यो खर्च स्वाभाविकै हो। ST, SC जस्ता कनेक्टर हुन्छन् यसमा।
ल, अब तार बिनाको वायरलेस प्रविधिमा जाउँ।
वायरलेस, यसमा रेडियो तरङ्ग भयो, FM radio जस्तै, तर डेटा पठाउन चाहिँ मोड्युलेसन चाहिन्छ।
मोड्युलेसन? त्यो AM, FM, PM भनेको?
हो, जानकारीलाई त्यो रेडियो तरङ्गमा ढाल्ने प्रक्रिया। फराकिलो क्षेत्र ढाक्न वा कम गतिको लागि ठिक छ।
अनि माइक्रोवेभ नि, यसलाई त सिधा देख्नुपर्छ रे नि, लाइन अफ साइट।
हो, माइक्रोवेभ चाहिँ उच्च गतिको लागि, तर सिधा देखिने ठाउँमा मात्र, जस्तै दुईटा टावर बीचमा डाँडा, ठुलो घर आयो कि छेकिन्छ।
ए, दूरसञ्चार, टिभी प्रसारणमा प्रयोग हुन्छ।
अनि अर्को एकदम महत्त्वपूर्ण चाहिँ स्याटेलाइट, अन्तरिक्षमा भएको स्याटेलाइट।
ए, त्यसले त संसारभरि नै पुर्याइहाल्यो नि सञ्चार, टिभी, इन्टरनेट, फोन।
हो नि, दुर्गम ठाउँमा पनि यसैले सम्भव बनाएको छ। सन् 1965 देखि नै प्रयोगमा छ यो। विश्वव्यापी सञ्चारको आधार नै हो।
अब कम्प्युटर नेटवर्ककै फाइदा बेफाइदा पनि हेरौँ। कम्प्युटर जोडेपछि स्रोत साधन सेयर गर्न मिल्यो, प्रिन्टर, फाइलहरू,
अनि सञ्चार गर्न सजिलो भयो जहाँबाट पनि।
सफ्टवेयर पनि सेयर गर्न सकिन्छ।
तर फेरि त्यो सुरुमा सेटअप गर्दा खर्च लाग्ने।
ओके, सुन्नुभयो होला कन्भर्सेसन त हैन, पोडकास्ट सुन्नुभयो। मलाई चाहिँ मजा लाग्यो क्या यो, के भन्ने अब म पनि एज अ टिचर हैन, कम्प्युटर टिचरै हो, प्लस म म्याथ पनि पढाउँछु। यो टेक्नोलोजीमा भएको डेभलपले गर्दाखेरि चाहिँ टेक्नोलोजी कहाँ पुग्छ होला भन्ने म आफै इमेजिनेसनै गर्न सक्दिनँ क्या, कहाँ पुग्छ भन्ने कुरो। मैले के गरेको छु भने एउटा सोर्स कोड बनाएको छु, जसमा चाहिँ मैले युनिट 1 को सबै कोर्सहरू चाहिँ सबै डाटाहरूलाई चाहिँ एउटामा राखेर पिडिएफमा कन्भर्ट गरेर एउटा सोर्स कोडमा मैले हालिदिएको छु। अरू केही गरेको छैन है। त्यसलाई मैले कन्भर्ट गरेको छु, त्यसले च्याट बनाएको छ। मलाई आवश्यक परेको कुराहरू चाहिँ यहाँ मैले च्याटमा आएर सोध्न पनि सक्छु। यहाँ आफै क्वेसन पनि जेनेरेट भइरहेको छ। हेर्नु यहाँ क्वेसन, यहाँ मैले यदि यहाँ क्लिक गरेँ भने अटोमेटिक क्वेसन पनि जेनेरेट, त्यसकै आधारमा टेकेर चाहिँ यसले चाहिँ कन्भर्सेसन बनाउँछ क्या, कुराकानी राख्छ क्या। कस्तो मजा छ क्या यसले, कस्तो मजाले हामीले भन्दा पनि मजाले एक्सप्लेन गरेको छ क्या यसले चाहिँ। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ टेक्नोलोजीलाई चाहिँ राम्रोसँग सदुपयोग गर्ने हो भने चाहिँ अहिले कुनै कुराको आवश्यक छैन। हाम्रो हातमा छ, हाम्रो काखमा छ सिक्ने कुराहरू, यसलाई राम्रोसँग सदुपयोग गर्यो भने कहीँ जान आवश्यक छैन। केवल हामीलाई सिक्ने इच्छा चाहना हुनु पर्यो, हामीले मजाले सिक्न सक्छौँ। यसको सदुपयोग गरेर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्छन्, धेरै कुरा जान्न सक्छन्, संसारलाई आफ्नो हातमा राख्न सक्छन्। त्यसैले यो टेक्नोलोजीहरूलाई चाहिँ मिसयुज नगरिकन राम्रोसँग प्रयोग गरौँ भन्ने म चाहिँ यसबाट चाहिँ सन्देश पनि दिन चाहन्छु। यो चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूकै लागि बनाएको भिडियो हो, स्पेसली क्लास 10 का विद्यार्थीहरू, 10 मात्र होइन, योभन्दा माथिका विद्यार्थीहरूले पनि यो भिडियोबाट धेरै कुराहरू जान्न सक्छन् होइन। जानौँ, यसलाई सदुपयोग गरौँ। टेक्नोलोजी एभ्री डे चेन्ज भइरहेको छ, डेभलप के अरे इन्क्रिज भइरहेको छ, बढिरहेको छ। यसबाट चाहिँ हामीले धेरै कुरा जान्नु पनि पर्छ है त। यसबाट केही जानौँ होइन। एउटा मैले दिएको टेक्स्टको, मैले एउटा दिएको स्ट्रक्चरको आधारमा चाहिँ एउटा पोडकास्ट दुईजना व्यक्तिहरू बिच कुरा भएको छ होइन, कति क्लियर छ, हाम्रो भाषाभन्दा कति क्लियर छ। यो सब एआईले गर्दा हो क्या, कति मजा छ है। सदुपयोग गऱ्यौँ, मजा ल्यौँ। Thank you.